अर्बौं रकम भ्रष्टाचार गरेको केसमा दोषी ठहर भएका इन्जिनियर नवीन कुमार पोखरेलले किन आत्महत्या गरे र किन परिवारलाई जति सक्दो छिटो विदेश गएर बस्नु भन्दै सुसाइड नोट लेखे? दर्शकवृन्द, ठूलो भ्रष्टाचार काण्ड जुन अर्बौंको छ, जुन काण्डमा दोषी ठहर भएका विकल पौडेल नामका यी व्यक्तिलाई अहिले जो कोहीले पनि चिन्छ। तत्कालीन सुरक्षण मुद्रण शाखाका कार्यकारी निर्देशक रहेका उनी दुईवटा ठूला भ्रष्टाचार काण्डमा दोषी ठहर भई थुनामा गएका छन्। यस विषयमा मैले केही दिन अघि एउटा भिडियो बनाएको थिएँ, त्यो हेर्न सक्नुहुनेछ। तर आज म यही भ्रष्टाचार काण्डमा उनीसँगै जोडिएर आत्महत्या समेत गरेका अर्का एक पात्रको बारेमा विशेष रूपमा चर्चा गर्न गइरहेको छु। यी व्यक्ति हुन् इन्जिनियर नवीन कुमार पोखरेल। उनी उपसचिव स्तरका इन्जिनियर थिए र उनीमाथि भ्रष्टाचारको ठूलो आरोप लागेको थियो कि उनले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा करोडौं रकम घोटाला गरेको आरोप उनीमाथि थियो। यही आरोपमा अख्तियारले उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो र सोही मुद्दामा अदालतले उनलाई दोषी ठहर गर्दै 6 महिना कैद, 5,84,55,000 रुपैयाँ जरिवाना र त्यही बराबरको बिगो रकम असुल उपर हुने ठहर गरेको थियो। गत साता मङ्गलबार यो फैसला आएको थियो, तर त्यसको 2 दिनपछि बिहिबार पोखरेलले आफ्नै घरको भर्याङमुनि झुन्डिएर आत्महत्या गरे। अनुसन्धानका क्रममा प्रहरीले उनले लेखेको सुसाइड नोट पनि फेला पारेको थियो, जहाँ उनले परिवारलाई तत्काल नेपाल छाडेर विदेश गएर बस्न समेत भनेका छन्। सुसाइड नोटमा अरू उनले के के उल्लेख गरेका छन् त्यो एकैछिनमा भन्नेछु, तर अहिले भने उनी को हुन् र उनी कसरी भ्रष्टाचार ठहर भए भन्ने बारेमा छोटो चर्चा गर्छु। त्यसो त नवीन कुमार पोखरेल 57 वर्षका थिए। उनी वन तथा वातावरण मन्त्रालयमा उपसचिव स्तरमा कार्यरत थिए। त्यसै बेला एउटा प्रकरण आयो, 70 करोड कमिसनको अडियो टेप। तत्कालीन सञ्चार मन्त्री रहेका एमाले नेता गोकुल बास्कोटासँग कमिसन डिल भएको भनेर एउटा अडियो टेप बाहिर आयो र उक्त टेप बाहिर आएपछि यस विषयमा अख्तियारले छानबिन सुरु गर्यो, जसमा इन्जिनियर पोखरेल पनि संलग्न रहेको देखिएपछि उनीमाथि अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसपछि उनी निलम्बनमा परेका थिए र उनीमाथि थप अनुसन्धान पनि अघि बढेको थियो। अनुसन्धानका क्रममा उनीमाथि अन्य भ्रष्टाचारका मुद्दाहरू पनि दर्ता भएका छन्। उनीसँग सम्बन्धित अन्य मुद्दाहरू अदालतमा अहिले विचाराधीन अवस्थामै रहेका छन्। यत्तिकैमा जेठ 8 गते एउटा फैसला आयो, जसमा इन्जिनियर पोखरेल पनि दोषी ठहर भए। यसरी भ्रष्टाचारी ठहर भएको 2 दिनपछि उनी आफ्नै घरमा झुन्डिएर गम्भीर अवस्थामा फेला परेका थिए। उनकी श्रीमतीले बिहानको खाना तयार गरेर खाना बोलाउन भनेर जाँदा उनी भर्याङको रेलिङमा झुन्डिएको अवस्थामा फेला परेका थिए। त्यसपछि तत्काल डोरी काटेर उनलाई अस्पताल लगिएको थियो, तर अस्पतालले उनलाई मृत घोषणा गर्यो। उनको साथमा फेला परेको सुसाइड नोटमा उनले आफ्नै कारणले आत्महत्या गरेको भनेर उल्लेख गरेका छन् र आफ्नो मृत्युमा कसैलाई पनि दोष नलगाउन प्रहरीलाई अनुरोध समेत गरेका छन्। उनले उक्त नोटमा परिवारलाई नेपालमा नबस्न र जति सक्दो चाँडो विदेश गएर बस्न भनेर भनेका छन्। नेपालमा बस्न ठिक छैन, तिमीहरू पनि मिलेसम्म जति सक्दो चाँडो विदेश गएर बस्नु, नेपालमा नबस्नु भनेर उनले बताएका छन्। साथसाथै उनले परिवारलाई आफ्नो क्रिया समेत सकेसम्म नगर्न, गरे पनि 5 दिनभित्रै सक्न भनेर भनेका छन्। यस्तै आफ्नो कारोबार बारेमा पनि उनले जानकारीहरू उल्लेख गरेका छन्, तर यसमा अदालतको फैसलाबारे उनले केही पनि खुलाएका छैनन्। यस घटनामा पोखरेलका छोराले कानुनअनुसार प्रक्रिया अघि बढाउन प्रहरीमा निवेदन दिएका छन्। यस विषयमा तपाईँको कुनै प्रतिक्रिया छन् भने तल कमेन्टमा लेख्न नभुल्नुहोला।